Highlight.
जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। पक्कै पनि यो इन्डियन इन्जिनियरकै काम होला है। मजाले दीपावली जस्तै हालेको छ लाइटिङ। गाडी छ फोहोरको लागि। हाम्रो नेपालतिर अहिले त झन् नगरपालिकाले ट्र्याक्टरसम्म पनि पठाउँछ हो। ट्र्याक्टर आओ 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 भन्छन्, कसले भन्छ भनेपछि थाहा होला, धेरैजनालाई थाहा होला। ए आओ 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 भन्ने भाइरलै भएको छ। हेलो गाइज, नमस्कार एन्ड स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा।
Subscribe.
I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हेर्नुहोस् नाइटको ब्लग आज यस्तो छ। नाइटमा बाहिर निस्केको कारणले गर्दाखेरि चाहिँ यसो नाइटको ब्लग बनाइदिउँ भनेर चाहिँ यसरी बनाउन गइरहेको मैले चाहिँ ब्लग। र हेर्दै जानु होला, रोड एकदमै राम्रो छ होइन। अघि म यही बाटो फर्किँदै थिएँ, फर्किँदै भन्दा नि आउँदै थिएँ। अनि यो बाटो आउँदाखेरि चाहिँ मैले चाहिँ बाटोमा चाहिँ एकदम राम्रो दृश्य देखेँ कि, अनि त्यही भएर चाहिँ हेर्दा चाहिँ एकदम राम्रो लाइटिङहरू देखेर चाहिँ, लाइटिङ भन्नाले खासै त्यस्तो होइन, रोड बनाउनु लागेको, यहाँ रोड बनाउँदैछ, रोडको मर्मत हुँदैछ, त्यही भएर चाहिँ यहाँनिर सेफ्टीको लागि चाहिँ लाइटिङ हालेको छ। तर कस्तो दामी देख्छ कि बाटो, त्यही भएर चाहिँ भिडियो बनाएको कि मैले, यसो भिडियो बनाइदिउँ न, देखाइदिउँ न भनेर। यस्तो छ यो ठाउँलाई चाहिँ। यो ठाउँको नाम चाहिँ के हो भनेदेखि मिस्फा भन्छ। यो ठाउँको नाम चाहिँ मिस्फा सिमेन्ट फ्याक्ट्री भन्छ। यहाँनिर चाहिँ काम थियो र यहाँनिर चाहिँ आएको थिएँ म। अनि फर्किने बेला चाहिँ यसरी भिडियो बनाउँदै फर्केको। हेर्नुहोस् त लाइटिङ क्या मजाले। यो लाइटिङ हाल्ने चाहिँ पक्कै पनि यो इन्डियन इन्जिनियरकै काम होला है। मजाले दीपावली जस्तै हालेको छ लाइटिङ। वार्निङ टेपहरू, वार्निङ उत्योहरू नहालेर म सट्टसँगले लाइट हाल्दैछ कि। चलाख त चलाख बुद्धि लगाएको हो कि कन्स्ट्रक्सनको इन्जिनियरहरूले। किनकि यो लाइटिङ लगाएपछि त अब लाइटिङ त यहाँनिर चाहिँ लगाए, यहाँ काम सकेपछि फेरि खोलखाल पारेर अर्को ठाउँमा लगेर फेरि त्यहाँ लगाउनु पाइयो नि त। अनि यो त्यो त पाउँदैन नि त, के अरे वार्निङ टेपहरू लगायो भनेदेखि, वार्निङको उहरू लगाएपछि चाहिँ त्यो त यहीँनिर कतिसम्म काम हुन्छ यहाँनिर, त्यति बेलासम्म त्यो सबै धुवाँ, हावा, घाम, पानी भनौँ भने पानीको सिजन छैन अहिले यहाँ विदेशमा, त्यस्तोले बर्बाद बनाइहाल्छ। त्यही भएर लाइटिङ हालेपछि साट्ट छर्लङ्ग देख्यो भने लाइट राम्रो चाहिँ राम्रो छ। यहाँ बाटो एकदमै बनाउँदै गरेर चाहिँ एकदमै बाटो नराम्रो छ, तर यो लाइटिङले गर्दा चाहिँ ठ्याक्कै क्लियर देखेको छ कि, नत्र भने त खतम हुन्छ नि, ड्राइभिङ गर्ने बेलामा साह्रै डिस्टर्ब हुन्छ नि। यता चाहिँ प्रायः ठुल्ठुलो गाडीहरू मात्रै आउँछ, त्यही भएर पनि बाटो बिग्रिन्छ हो। कन्टिन्यू ठुलो गाडी हिँड्ने हो यहाँनिर चाहिँ, किनकि यहाँको सबैभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री यहाँनिर छ। अनि ठुल्ठुलो गाडीहरू मात्रै, हेभी गाडीहरू मात्रै हिँड्छ यो रोडमा प्रायः। त्यही भएर हेभी गाडीहरूको जब रोड खुल्ने बेला भएपछि, उनीहरूले निकाल्ने बेला भएपछि चाहिँ यो बाटो नहिँड्दा पनि हुन्छ, पुरै जाम हुन्छ गाडीले गरेर, ठुलो गाडीले गरेर। ठुलो गाडी भनेको आफ्नो सुरमा हिँड्ने हो। अनि यहाँनिर चाहिँ दुईवटा ट्र्याक मात्रै छ, एउटा आउने एउटा जाने, त्यही भएर पनि यहाँनिर चाहिँ रोड बढाउँदै हो। अब रोड बढेपछि चाहिँ राम्रो हुन्छ हिँड्नु चाहिँ। यसरी ठुलो गाडी अगाडि आइदिन्छ, ठुलो गाडी अगाडि आएपछि अब ओभरटेक गर्ने ठाउँ पनि छैन, अनि उसकै सुरमा हिँड्नुपर्छ। यो त अझै यो फोहोर बोक्ने गाडी रहेछ, यो त हेभी भन्दा पनि टिप्परहरू जस्तै नि, त्यो त फिलिङ कुदिरहेकै छ। तर अर्को ठुलो गाडी 17-18 चक्के, 18 चक्के गाडीहरू ए त्यसको पछाडि पऱ्यो भने चाहिँ खत्तम हुन्छ नि, पछाडिको पछाडि नै बस्नुपर्छ, ओभरटेक गर्नु पाइँदैन, उताबाट पनि यत्तिकै गाडीहरू आइरहेको हुन्छ, त्यस्तो हुन्छ। यो चाहिँ फोहोर बोक्ने गाडी, विदेशमा फोहोर बोक्ने गाडी पनि कस्तो मजाको है। फोहोरहरूलाई सबलाई चाहिँ फोहोर हालिसकेपछि चाहिँ मजाले त्यो मेसिनहरूबाट सबै उयो गर्ने, कति राम्रो गाडी छ फोहोरको लागि। हाम्रो नेपालतिर अहिले त झन् नगरपालिकाले ट्र्याक्टरसम्म पनि पठाउँछ हो, ट्र्याक्टर ए मजाले पछाडि हाल्ने त्यस्तोसम्म पनि गर्छ है नेपालमा चाहिँ। टिप्परसम्म चाहिँ ठिकै हो। अब यो गाडीले पनि स्लो गर्यो, ए हम्स रहेछ नि त। यो गाडीले गर्दा अगाडिको बाटै देखेन कि, अगाडि परसम्मको बाटो देख्ने भने कस्तो राम्रो देख्थ्यो। यो गाडीले गर्दा देखेन यार। क्रस गरौँ भने छैन ठाउँै, बर्बाद बनाइगयो नि। फोहोरको गाडीले गरेर भिडियो बिगारिदियो, अगाडिको उति नै देख्नु पाएन कि। यो गाडी नभइदिएको भए चाहिँ अगाडि परसम्म देख्दाखेरि कस्तो राम्रो देख्थ्यो यो लाइटले। यो गाडीले छेकिहाल्यो, अब के हेर्ने, भिडियो त खत्तमै हो नि। ओहो अगाडि झन् ठुलो गाडी अब त खत्तम भइगयो। यो बाटोमा चाहिँ यस्तै हो कि ठुलो गाडी आएपछि त सकिगयो। बाटो चाहिँ डेन्जरै ठुलो बनाउनु लागेको छ है यहाँको। अब ठुलो बाटो बनाएपछि चाहिँ राम्रो हुन्छ, हेभी गाडीहरूको लागि छुट्टै लेन भइहाल्छ, अनि त्यसपछि चाहिँ राम्रो हुन्छ, डिस्टर्ब हुँदैन सानो गाडीलाई। तीव्र गतिमा काम चल्दैछ, डे नाइट डे नाइट। डेमा त अहिले खासै यहाँनिर लास्टै गर्मी छ नि त, डेमा त अहिले बिहानदेखिको त्यही 11-12 बजीसम्म होला, त्यसपछि फेरि 4 बजीदेखि होला, किनकि गर्मीमा त यहाँ त दिँदैन नि त, यहाँ आउट नै गर्दैन नि। जानुस् हजुर जानुस्, गएर के गर्ने, अगाडि यस्तो छ, बर्बादै छ स्थिति। अब चाहिँ यो गाडीले जित्ने, अब चाहिँ यो गाडीलाई ओभरटेक गर्नु पाइयो। अब चाहिँ लेन पनि दुई लेन छ, के गर्ने, अघि भिडियो बनाउनु जुन ठाउँमा मैले भिडियो बनाउँछु भने त्यो ठाउँको मैले भिडियो बनाउनु पाएन क्या, चित्तै बुझेन यार, के गर्नु यो गाडीले गरेर यार। ल अब त्यो ठाउँको भिडियो बनाउनु नपाए पनि यो ठाउँको चाहिँ रोड हेर्नु। पहिला मैले यो ठाउँको भ्लग भिडियो बनाएको छैन, मेरो युट्युब च्यानलमा भएको भिडियोहरूमध्येमा चाहिँ यो चाहिँ नौलै बाटो हो। यस्तो छ बाटो, झिलिमिली बाटो आयो है, झिलिमिली बाटो दामी, यहाँ पनि दामी देख्दो रहेछ यार। यो इन्डियन इन्जिनियरको काम हो यो, दीपावली जस्तै बनाउने, खतरा देख्छ यार। ल दामी। अघिसम्म मैले त्यहाँको खिच्नु पाएन भनेर, भिडियो आएन भनेर दुःख लागेको थियो, अहिले चाहिँ ठिकै भयो। ए यहाँनिर चाहिँ यस्तो छ नि त खतरा। यताबाट आउने बेला भन्दा पनि उताबाट यताबाट जाने बेला भन्दा पनि उताबाट आउने बेला चाहिँ खतरै देख्छ। ए कहाँबाट जबरजस्ती ल्याउनु लागेको होला हाम्रो गाडी, यसलाई साह्रै हतार भयो जस्तो छ, टक्क दिनु पऱ्यो। जाऊ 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 जाऊ, आओ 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 भन्छन्, कसले भन्छ भनेपछि थाहा होला, धेरैजनालाई थाहा होला। ए आओ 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 भन्ने भाइरलै भएको छ। जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। के हो, स्वर त कडा छ त, स्वर कडा छ हौ, अरूले नभने पनि आफैले भन्नु पर्यो नि। आफू एक्लै गाडीमा के गफ गर्दै हिँड्ने हो नि होइन।
मेरो गाडी चलाउँदाखेरि म एक्लै बसेँ भने मेरो बोल्ने बानी छ कि, एक्लै पनि बोल्दिनँ कि। अहिले भिडियो बनाएर बोल्दाखेरि बरु ठिक्क पऱ्यो कि, भिडियो पनि भिडियोमा बोलेको भयो नि त अहिले त। नत्र भने मेरो बानी बाइक चलाउँदा पनि एक्लै छ भनेदेखि, एक्लै होइन दुईजना म र मेरो बुढी हुँदाखेरि पनि त्यस्तै हुन्थ्यो। अब बोल्यो भने राम्रो सुन्दैन, हाँ हाँ गर्नुपर्छ, एउटा कुरा गर्दा अर्को कुरा सुन्छ, अन्त त्यत्तिकै हिँड्यो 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 अल्छी लाग्छ, अनि आफै बोल्यो के के कुरा बोल्यो, त्यस्तो हुन्छ कि आफसे आफ आउँछ कि बोली, के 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 मनमा सोचेको कुराहरू त्यो बोलीमा आइहाल्छ कि, त्यस्तो त्यस्तो हुन्छ है मलाई चाहिँ। अहिले भर्खरै मैले क्रस गरेको जुन त्यो मैले भन्नै भुलेछ, अलन्चा भन्ने ठाउँ हो। अहिले अलन्चा क्रस गरेँ मैले, अलन्चा क्रस गरेर अब म एक्सप्रेस वेमा निस्किन्छु, त्यहाँबाट फेरि एयरपोर्ट रोडतिर पस्छु। त्यस्तै हो। यहाँको बोर्ड आधी नै उडाइदिएछ यार, केले हो आधी नै उडाइदिएछ त, हावाहुरीले उडायो क्या। निजुवाको त जुवा मात्रै रहेछ हो, नि नै उडाएछ, जुवा मात्रै रहेछ हो। नेपालीहरूको लागि त ठिकै हो, जुवा, तास जुवा। हाम्रो भाषामा त मिल्यो जुवा भनेको, यिनीहरूको भाषामा त मिल्दैन होला, के हो के हो। अब म एक्सप्रेस वेमा छिरेँ। एक्सप्रेस वे भनेको त अब पहिलाको भिडियो पनि मैले भनेकै छ, यो चाहिँ एक्सप्रेस वे हो। किन हो किन आज यो भिडियो बनाउनु पनि जागरै आएन हो मलाई, बोल्ने जागरै आएन, यस्तो हुँदो रहेछ क्या। भिडियो बनाएर मैले टन्नै भिडियोहरू त हालिसक्यो। फर्स्ट पहिला पहिलामा मैले डेली डेली जस्तै भिडियो हाल्थेँ, अहिले चाहिँ आएर 2 दिन 3 दिनमा एउटा भिडियो हाल्छु, लङ भिडियो चाहिँ। अनि थाहा छ मेरो सब्सक्राइबर छैन, अनि भ्युज पनि आउँदैन राम्रो, अब सुरु सुरुमा हो, अब के चाहिँ हुन्छ। तर मैले चाहिँ अब होइन बिस्तारै त आइहाल्छ नि, सबै ठुल्ठुलो युट्युबरहरूले पनि अब त्यो एकैचोटि लाखौँ लाख भ्युज एकैचोटि युट्युब खोल्ने बित्तिकै चाहिँ अनि लाखौँ सब्सक्राइबर त भगवान्ले फ्याट्ट पठाइदिएन होला त। त्यस्तै हो नि, अब बिस्तारै गर्दै गएपछि हुन्छ। त्यो हिसाबले म गर्दै गयो गर्दै गयो धेरै। तर यस्तो भनिदिन्छ कि कहिले कहिले अब चित्तै दुख्ने गरी भनिदिन्छ कि युट्युबमा केही आउनु साउनु छैन, यान त्यान सब्सक्राइबर पनि छैन भनिदिन्छ। गरिरहेको मान्छेलाई त्यो कुरा भन्दा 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 सयो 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 सयो, अब धेरै नै भन्दाखेरि अलिकति विरक्त लाग्दो रहेछ कि, तर पनि भिडियो चाहिँ बनाइरहेको छु म। त्यही भएर सबैले यसो साथ सहयोग सपोर्ट गरिदिनु होला। यदि मेरो पनि धेरै होइन 5-10 हजार 20 हजार नै सब्सक्राइबर भइदिएको भएदेखि अनि 20 हजार 30 हजारै भ्युज गएको भएदेखि पनि कसैले केही भन्दैन होला। अहिले सुरुवातीको बेलामा यस्तो भन्छ क्या, के गर्नु, भन्नेले भनिबस्छ, भन्नेलाई भन्न देऊ भन्ने यस्तो गीत त होइन नि यार, के पो भन्छ हौ त्यो गीत त, गीतको नामै बिर्सियो, लय मात्रै थाहा भयो नामै बिर्सियो। अहिले चाहिँ म एयरपोर्ट रोडमा छिरेँ, यस्तो तरिकाले म आज जान्छु कि जामै जाम हुन्छ। अब एयरपोर्ट रोडमा छिरेपछि अब फेरि म अब सुल्तान कबुस रोड हाइवेमा निस्किन्छु। सुरुमा अलन्साबाट आयो, अलन्साबाट सिधै बाटो पनि थियो, म बाटो त्यो सिधै गएन जाम हुन्छ भनेर, त्यहाँबाट ब्रिज तल मुनि आएर एक्सप्रेस वेमा छिरेर आयो। आएपछि फेरि एक्सप्रेस वे पनि उता अलि रुसेलतिर पुग्यो भने जाम हुन्छ। त्यही भएर मैले त्योभन्दा अगाडि नै एयरपोर्ट रोड पक्रियो।
एयरपोर्ट रोड पनि अब एयरपोर्ट क्रस गरेपछि त्यहाँ लास्टै जाम हुन्छ। त्योभन्दा त्यो क्रस गर्नुभन्दा पहिले त्यहाँ फेरि अब अर्को हाइवे निस्किने बाटो त्यहाँ निस्केर अनि भाग्ने हो। दिमाग लाउनु पऱ्यो नि यार, के गर्नु, गाडी चलाएपछि आफैलाई ढिलो हुन्छ नत्र हतार त गर्नु नहुने हो। ढिलो गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न भनेर भनेको यस्तो लेखेको देखाएको थियो। हाम्रो जनकपुरको ढल्केबर भन्ने चोकमा ट्याक्कै यो लेखेको मैले देखेको थिएँ। कुरा त सही हो, सही कुरा नै लेखेको हो, तर मान्छेले बुझ्दैन, के गर्ने। नेपालमा त गाडी चलाउनेहरू त मारामार हुन्छ है, पुरै कम्पिटिसन पो हुन्छ त त्यहाँ त, को अगाडि जाने र प्यासेन्जर उठाउने। बाफ्रे, त्यही भएर त एक्सिडेन्ट धेरै हुन्छ यार। आफ्नो आफ्नो पालोमा आरामले जानु के छ र हौ जिन्दगीमा, मरिलानु के छ र? आरामले जाऊ भाइ, आरामले प्यासेन्जर उठाऊ। बेकार त्यो एकछिनको हतारले गरेर एक्सिडेन्ट पऱ्यो भने कतिजनाको जिन्दगी बर्बाद हुन्छ, कतिजनाको ज्यान जान्छ, त्यो कुरा सोच्दैन। हावा हतारमा दौडाएको छ, कुदाएको छ, त्यस्तो पनि हो त। यहाँबाट म यसरी निस्किसकेपछि अब म ट्याक्कै सुल्तान कबुस हाइवेमा निस्किन्छु। त्यसपछि फाँडी, अहिले त जाम छैन होला सुल्तान कबुस हाइवे त। हाइवेमा आयो, यसलाई चाहिँ भन्छ सुल्तान कबुस हाइवे। अब सुल्तान कबुस हाइवेमा आएपछि चाहिँ तुफान, अब रुम फाँडी हो। अब यस्तो छ कि कता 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 बसेर आउनुपर्छ। अब के गर्ने, गाडी धेरै वर्ष चलाएपछि थाहा भइहाल्छ कहाँनिर जाम हुन्छ, कताको बाटो फ्री हुन्छ। अनि यसरी भागेर भागेर अब म रुम आएन त, अब त एकछिनमा म रुम पुगिहाल्छु। उताबाट जाने भएदेखि मलाई कति पो बस्थ्यो। ओइ ओइ ओइ, के हो, हेप्छ त हौ, ल्यान्ड क्रुजरले हेप्छ त हामीलाई। ला यस्तो जिम्नीले पनि हेप्छ है, के भएको होला? चतुर्पुत्र चतुर्पुत्र आरामले नहिँडेर ल हेर, साह्रो हतारमा रहेछ नि त हौ साथी। अब चाहिँ लगभग मेरो रुम चाहिँ आउनै लाग्यो अब लगभगै। तर यहाँनिर सर्भिस रोडमा जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ हल्का जाम छ कि जस्तो लाग्दैछ। हेरौँ के कस्तो छ, त्यसपछि खाना लिनुपर्नेछ, खाना लिन्छु अनि जान्छु। भोक लागेछ। ल हस् त गाइज, अब चाहिँ मेरो रुम आइपुग्नु लाग्यो। यहाँनिर चाहिँ ट्राफिकहरू पनि हुन्छ, सर्भिस रोड हो, त्यही भएर अब चाहिँ म भिडियो बन्द गर्न गइरहेको छु। सबैजनाले हेरिदिनु होला। सबैजनालाई बाई बाई, गुड नाइट।